बेंगलुरुमा आयोजित टीसीएस वर्ल्ड 10K दौड प्रतियोगितामा दार्जीलिङका 9 जना धावकहरूले उत्कृष्ट प्रदर्शन गर्दै प्रोकेम स्ल्याम उपाधि प्राप्त गर्न सक्षम बने। दौड प्रतियोगितामा देशभरिबाट 30,000 भन्दा अधिक धावकहरूले भाग लिएका थिए। उक्त प्रतियोगितामा दार्जीलिङका धावकहरू क्रमैले दिपेन्द्र सुब्बा, सतीश गुरुङ, समीर राणा, कुशल देवान, बुद्ध लामा, पासाङ लमु, पेम्बा दोर्जी, वाजालिङपा, सङ्गीता राई र सुदीप प्रधानले भाग लिँदै सफलता हासिल गरेका सूत्रबाट थाहा लागेको छ। जानकारी अनुसार टीसीएस वर्ल्ड 10K Bengaluru एसियाको प्रमुख 10 किलोमिटर दौडहरूमध्ये एक हो। विश्वस्तरीय उचित व्यवस्थापन अनि रोमाञ्चक वातावरणमा हुने गरेकोले प्रत्येक वर्ष दौड प्रेमीहरूलाई आकर्षित गर्ने गर्दछ। यो दौड प्रोकेम अन्तर्राष्ट्रिय सिजनको पहिलो अनि ठूलो कार्यक्रम पनि हो। 10K दौड प्रतियोगितामा प्रोकेम स्ल्याम उपाधि प्राप्त गर्न धावकहरूले एउटै सिजनमा चार प्रमुख प्रतियोगिताहरू टीसीएस वर्ल्ड 10K Bengaluru, Vedanta Delhi half marathon, Tata Steel Kolkata 25K अनि टाटा मुम्बई म्याराथन तोकिएको समयभित्र पूरा गर्नुपर्दछ। दार्जीलिङका धावकहरूले प्रस्तुत गरेको कठिन परिश्रमले पहाडको खेलकुदको क्षेत्रसँग नयाँ इतिहास रचेको छ। यो सफलताले दार्जीलिङका नयाँ पुस्ताका धावकहरूलाई प्रेरित गर्दै दौडको संसारमा शिखरमा पुर्याउने सम्भावना देखिएको छ।